हरिः ओम। श्री राधाकृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमो नमः। श्री परात परगुरु चरण कमलेभ्यो नमो नमः। वंशी विभूषितकरा नमने रदाभाद पीताम्बरादरुणबिम्बफलादरुष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्राद कृष्णात् परं किममित त्वमहं न जाने। सबैको सकल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन। परात्पर परब्रह्म परमात्माको महती अनुकम्पाले सर्वप्रथम राधाकृष्ण भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै, जसको अनुकम्पाबाट, जसको कृपाबाट यो सान्निध्यता प्राप्त भएको छ, हामी सबैका परम वन्दनीय प्रातस्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै, सम्पूर्ण भगवत भक्त अनुरागी भित्र विराजित श्री राधाकृष्ण भगवानलाई स्मरण गर्दै सम्पूर्ण साधक साधिकाहरूलाई यो रात्रिकालीन सायंकालीन सत्सङ्गमा हार्दिक स्वागत गर्छौँ। जय जय श्री राधे, जय जय श्री श्याम मूल मन्त्रको साथमा। भगवानको नाममा यति आनन्द आउँछ, जब नामको उच्चारण हुन्छ, मनको हृदयको गतिबाट जब त्यो प्रस्फुरण हुन्छ, उच्चारण हुन्छ, त्यसको विरलै आनन्द आउँछ। भनिन्छ जब भक्तहरूको सान्निध्यता प्राप्त हुन्छ, सन्तको सान्निध्यता प्राप्त हुन्छ, अज्ञानता नष्ट हुन्छ। आज विशेष गरेर हरिशयनी एकादशी चतुर्मास प्रारम्भ भएको दिन, आजबाट 4 महिना पर्यन्तसम्म अनन्त साधक साधिकाहरूले तपस्या गर्दछन्, साधना गर्दछन्। भगवानका नामको चिन्तन, भगवानका रसस्वादनहरूको चिन्तन, कथाहरूको चिन्तन गर्दै गर्दै 4 मास पर्यन्तसम्म पूर्ण ब्रह्मचर्यमा रहेर भगवत भक्त अनुरागी साधक साधिकाहरूले नित्यप्रति भगवानको स्मरण गर्दछन्, जप गर्छन्, तप गर्छन्, साधना गर्छन्, आराधना गर्छन्। तपाई हामी सबैले पनि गर्नुपर्छ, गराउनु पर्छ, जान्नुपर्छ, जनाउनु पर्छ। साधकवृन्द, यो समय फेरि फर्केर आउँदैन। आज विशेष गरेर एकादशी सकिन्छ निर्जला, नभए फलाहार, दुग्धाहार, मधुआहार, अनन्त प्रकारका व्रतहरू छन्। तर सबैभन्दा श्रेष्ठ, सरल, सुगम व्रत भनेको के हो भन्नुहुन्छ भने मौनम, मौन रहने। शरीरलाई मांस खानुस् तर भगवत चिन्तन आफ्नो मनबाट नहटोस्, भगवानको रसस्वादन मनमा गुन्जिरहोस्, भगवानको नामको चिन्तन मनमा गुन्जिरहोस्, सुमिरन भइरहोस्। त्यो व्रत, त्यो उपासना, त्यस्तो खालको व्रत, त्यस्तो खालको आराधनामा तल्लीन हुनपर्छ, लाग्नुपर्छ। भयावह स्थिति आउनुभन्दा पूर्व आफूलाई तयार गर्नुपर्छ। भक्तको सान्निध्यताले, भगवानको दर्शनको सान्निध्यताले जब हामी प्रफुल्लित हुन्छौँ। आफूभित्र भएको त्यो ब्रह्मको साक्षात्कार गर्नाले जीवन पर्यन्त आनन्दको अनुभव र अनुभूति गर्न सक्छौँ। त्यही भएर लाग्नुपर्छ, जाग्नुपर्छ, जगाउनुपर्छ, गर्नुपर्छ, गराउनुपर्छ। के? साधना, आराधना, उपासना, ध्यान, योग, कर्मयोग, ज्ञान योग, भक्ति योग, पराभक्तियुक्त योग, अनन्त प्रकारका योग मध्ये कुन खालको योगले हामीलाई चाहिँ श्रेष्ठतम आनन्दको अनुभव र अनुभूति गराउँछ, त्यो योगमा योगारूढ भएर भगवानको दिव्य चिन्तनमा लाग्नुपर्छ र सम्पूर्ण साधक साधिकाहरूलाई लगाउनुपर्छ। यही नै हाम्रो उद्देश्य हो, यही नै जीवनको ध्येय हो। शास्त्रमा भनिएको छ, जबसम्म मनुष्यले आफूलाई जान्दैन, आफूलाई चिन्दैन, म को हुँ, मेरो कर्म के हो, म किन आएँ, भगवानले मलाई किन पठाउनु भयो भन्ने थाहा हुँदैन, तबसम्म हामी अज्ञान रूपी अन्धकारका हुन्छौँ भनेर शास्त्रमा। त्यो भएको कारणले गर्दाखेरिमा भगवत भक्त अनुरागी साधक साधिकाहरूले भगवानको दिव्य तप जपमा लाग्नुपर्छ। आराधना गरौँ, साधना गरौँ, अरूलाई पनि गराउँ। किन भन्दा आजबाट चतुर्मास प्रारम्भ भएको छ। विशेष गरेर दैनिक रूपमा श्रीमद् भागवतको अध्ययन गर्ने, कथा श्रवण गर्ने, गराउने, आफूले पनि गर्ने। आज त विशेष दिन मात्र होइन, अब 4 महिना पर्यन्त विशेष दिन हो भनेर हामीले बुझ्नुपर्छ। त्यो भावले, त्यो तरिकाले गरियो भने पक्कै पनि हामीले पूर्ण आनन्दको अनुभव र अनुभूति गर्न सक्छौँ। विश्वमा भयावह स्थिति आउनुभन्दा पहिले आफूलाई त्यतिको तयारी त गर्न पर्यो, त्यति मजबुत त बनाउनु पर्यो, शास्त्रमा भनिएको छ। लगत्तै गुरु पूर्णिमा आउँदैछ, त्यस पछाडि जनै पूर्णिमा आउँछ, नागपञ्चमी आउँछ, भगवानको उत्सव आउँछ, राधाष्टमी आउँछ, कृष्ण जन्माष्टमी आउँछ, पर्वै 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 तीज आउँछ, दसैँ आउँछ, नवरात्र आउँछ। हेर्नुहोस् न कति दिव्य बेला छ, कति पावन बेला छ। यो समय भनेको भगवानले हामीलाई बनाइदिनु भएको, हाम्रो लागि भगवानले यो अनुग्रह कृपा गरेर बनाएको चतुर्मासलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, कुन तरिकाले हामीले यसलाई चाहिँ मनन चिन्तन गर्ने भन्ने कुरा हामी स्वयंले स्वयंलाई बुझाउन सकियो भने मात्रै हामी त्यसमा खडा उत्रिन सक्छौँ। जब इन्द्रिय वशमा हुन्छ, चित्तको एकाग्रता हुन्छ, मनको एकाग्रता हुन्छ, मन प्रफुल्लित हुन्छ। भगवानका मनमा नामहरू गुन्जिन थाल्छन्, मन्त्रले त्यो चैतन्य स्वरूप ब्रह्मको साक्षात्कार गराउन थाल्दछ। त्यही भएर त भनिन्छ लागौँ, जागौँ, जगाउँ, गरौँ, गराउँ, साधनामा अगाडि बढौँ, सबैलाई बढाउँ। यही भावको साथमा यहाँहरू सम्पूर्ण साधक साधिकाहरूले यो चतुर्मासलाई विशेष चतुर्मासको रूपमा स्वीकार गर्दै साधना गर्नुहोस्। परम्परागत जुन ध्यान छ, परम्परागत जुन योग छ, जुन गुरुबाट प्रदत्त हुनुहुन्छ, उहाँहरूले अधिकभन्दा अधिक मन्त्र जप गर्नुहोस्। नाम मन्त्र होइन, मूल मन्त्रलाई जप गर्ने। नाम मन्त्र त हरदम जपिरहन्छौँ, यो भनेको व्रत हो। व्रतमा जति सकिन्छ मूल मन्त्र गर्ने, भगवानको दिव्य कीर्तन गर्ने। कुन कीर्तन? जुन कीर्तनले भगवानको भावलाई जागृत गर्छ, जसले हामीभित्रको अहङ्कार नष्ट हुन्छ, जसले हामीभित्र भएको काम क्रोध लोभ मोह मद मात्सर्यलाई तत्क्षण नष्ट गर्ने सामर्थ्य राख्छ। जुन सङ्कीर्तनको माध्यमबाट स्वयं हरिदास भगवानले साक्षात बाँके बिहारीलाई प्रकट गर्नुभयो। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। त्यो भावले जब हामीले भगवानको यो दिव्य कीर्तन गर्छौँ नि, यही कीर्तनको माध्यमबाट महावाणीमा उल्लेख गरिएको छ। हरिदासले स्वयं बाँके बिहारीलाई प्रकट गर्नुभयो। हामीले पनि त्यो भावमा गायौँ भने हामीले पनि आफ्नो हृदयमा बाँके बिहारीको साक्षात्कार गर्न सक्छौँ, राधाकृष्ण भगवानको अनुभूति गर्न सक्छौँ, साक्षात्कार गर्न सक्छौँ। यो कलियुगमै गरेको हो, त्यो भएर सम्भव छ, असम्भव केही छैन। सत्यत्रेता द्वापरको कुरा होइन, बाँके बिहारीलाई हरिदासले कलियुगमै प्रकट गर्नुभएको। त्यो भएर हामीले डराउनु पर्दैन। आफूभित्र मीराले भगवानलाई कलियुगमै प्राप्त गर्नुभएको। हामीले भन्छौँ कलिकालमा त कहाँ सम्भव हुन्छ, भगवानले कहाँ साक्षात्कार दर्शन दिनुहुन्छ।
मेरो त गिरधर गोपाल दोस्रो न कोही। जब त्यस्तो खालको भाव आउँछ भने पो प्राप्ति हुन्छ। भगवानको चिन्तन छ, मन अन्यत्र छ, कहाँबाट हुन्छ? मन अन्यत्र होस्, भगवानको चिन्तन होस्, तर मन स्थिर होस् इन्द्रियमा, मन परमात्मामा तल्लीन भएर परमात्माको अनुसरण गरोस्। त्यस्तो खालको भावद्वारा भगवत चिन्तन गऱ्यौँ भने भगवानको साक्षात्कार अवश्य हुन्छ। भगवान हुनुहुन्छ सब छ, भगवान बिना केही पनि छैन। गुरुदेव हुनुहुन्छ सब छ, गुरुदेव बिना केही छैन। किन भन्दा गुरु त्यो हो जुन हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ। अर्थात् जो सदा सर्वदा रहिरहनुहुन्छ, जो सदा सर्वदा हाम्रो आत्मा वै जायते पुत्र भनेको आत्मामा सदैव रमण गर्नुहुन्छ। मनुष्यले भन्दछन् धेरै साथीका साथीकाहरूले हाम्रो गुरुदेव त परमधाम गइसक्नुभयो। तपाईँको भाव गलत छ। तपाईँले त्यो भावले, त्यो तरिकाले, त्यो भावले साधना गर्नुभयो भने पक्कै पनि प्राप्त गर्नुहुन्छ। त्यही भएर भावलाई, हाम्रो सोच्ने विचारलाई परिवर्तन गर्न सिकौँ। मेरो गुरु मेरो साथमा हुनुहुन्छ। गुरु कहिल्यै पनि गुरुले साथ छोड्दैन। अनन्त अनन्त रूपमा गुरुले तपाईँको रक्षा गरिरहेको हुन्छ, तपाईँलाई मार्ग प्रशस्त गरिरहेको हुन्छ। त्यही भएर गुरुप्रति निष्ठा, समर्पण भाव सम्पूर्ण साधक साधिकाहरूले राखौँ र यहाँहरू सम्पूर्णले साधना गर्नुहोस्। चतुर्मास प्रारम्भ भएको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार छ। सम्पूर्णलाई, साधक साधिकाहरूलाई राधाकृष्ण भगवान र सद्गुरुदेवको अनन्य कृपा प्राप्त भइरहोस्। मङ्गल कामनाको साथमा आफ्नो वाणीलाई विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। भक्तवत्सल भगवानको जय जय।